पिकनिक जस्तो पनि हो, काम गरेको त बिर्सिहालिँदो रहेछ।
पिकनिक जस्तो पनि हो होइन, बिर्सिन्छ है।
अघि त्यत्रो दुःख गरियो होइन।
वनभात है यो चौरीमा बसेर आमा
उहिले हाम्रो बिहामा त यसरी नै दिन्थे, त्यो पनि
होइन यो। यहाँ चाहिँ हाम्रो दिदीहरूले यसरी के के खाने हाम्रो श्रमदान स्थानमा चाहिँ हामी खानाको व्यवस्था भइरहेछ यहाँ। यहाँ चाहिँ अहिले खाना खाने कार्य भइरहेको छ। हाम्रो दाइहरू खाना खाँदै हुनुहुन्छ है। ल ल ल खाना खाउँ है हजुर, खाना खाउँ ल। एकदमसँगले काम पनि गर्ने हो, खाने पनि हो है हामी। ल है ल, यस्तो मजाले त कहिले बसेर खानु भएको थिएन होला नि। हेर्नुहोस् त बाफ्रे। वनभात है यो चौरीमा बसेर आमा।
उहिले हाम्रो बिहामा त यसरी नै दिन्थे, त्यो पनि टपरा डल्लाले त्यो पनि लडिहाल्थ्यो,
तर त्यो पनि टपरामा हुन्थ्यो नि। त्यो पनि लडिहाल्ने, माथिबाट रस लगाइदियो भने पनि चुहिहाल्ने।
चुहिहाल्ने,
छोक्रा मात्रै, त्यो पनि छोक्रा पनि त धेरै लगाइदिएको भने दुईवटा हुन्थ्यो।
दुइटा हुन्थ्यो।
तर बाँसको ढुङ्ग्रो कसै सक्दैन थिए।
दाल पनि पानी मात्रै हुन्थ्यो।
अब मेरो बिहामा म टपरै गाँस्नु
तपाईँको बिहेमा टपरामै खानुभएको थियो?
होइन, गाँस्नु पर्ने।
ए टपरै गाँस्नु पर्ने।
होइन, जिस्किनु भएको नि।
ए ल ठिक छ, तपाईँको बिहेमा होइन गाँस्नुपर्छ तपाईँको बिहेमा त टपरा। मेरो तर्फबाट एक ट्रक है तपाईँलाई, सालको पात होइन नि। ल हेर्नुहोस् चौरीमा चाहिँ अहिले हाम्रो त मजाले उहाँहरू खाना खाँदै हुनुहुन्छ। यी आहा, स्वाम सुँगुरको मासुसँग खाँदाखेरिको मजा है।
हजुर।
आमामामा, ल परेकोमा बेर्छु, बस्नुहोस् यहाँ तपाईँहरू।
यता आइज, यता आउनु न तपाईँ, कहाँ
ओहो ल हेर्नुहोस् त चुवाचेको मासु खानुहोस् त एकचोटि हेरौँ। तपाईँको चाहिँ के हो?
चोक्टा तुरुक तुरुक
तपाईँको चाहिँ के हो यो? लोकल
होइन, त्यही च्वाचे नै हो।
चुवाचे हो?
पोल मासु।
ओहो, ए तपाईँको चाहिँ सेतो रहेछ है, दमकको टोली हो?
दमकको टोली 100 कतिजना आउनु भएको छ?
ओहो, के हो यो ब्याचमा के लेखेको छ यहाँ?
यहाँनिर कुरुम्बाङ।
कुरुम्बेली दमक समाज सेवा सङ्घ।
हजुर।
ओहो ल श्रम अभियान। होइन म त छेउमै जान्छु नि त, छेउमै आएर म त उगारिहाल्छु नि। ल खानु खानुहोस् खानुहोस् खानु। तपाईँलाई मासु चल्दैन हो? ए के खाइसक्नु भएको?
होइन, मासु अघि सक्नुभएछ।
ए सकेको?
चल्दैन, सब्जी ल्याइदिनु न।
म ल्याइदिउँ माछाको कान ल्याइदिउँ
साग ल्याइदिनु, सुँगुरको पुच्छर ल्याइदिनु नि।
साग। ल यसरी यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लाइन, हाम्रो खानाको लाइन हो यो। यहाँ चाहिँ हाम्रो दिदीहरूले यसरी के के खाने, के के खाने, जे जे खाने हो।
पाइप तानेको खोइ त्यही साग लगाइदिने भयो, धरानको साग खाउँ।
अरे हाम्रो दिदी चाहिँ यहाँ सुँगुरको मासु बाँड्दै हुनुहुन्छ है यहाँ।
कमलसिंह चाहिँ कहाँ गयो अनि आज?
अहिलेसम्म पाइप तानेर
तान्नु होला कमलसिंहले त पाइप।
लामो लाइन भयो, हात चाहिँ फास्ट चलाइदिनु पऱ्यो तपाईँहरूले, धेरै लामो लाइन हो।
के गर्नु? ल है, ल है, ल यस। अब यो चाहिँ हाम्रो पाइप अहिलेसम्म तान्ने टोलीहरू र ए लाइन त यहाँ पो हो, यो पो हो लाइन, अन्तिम लाइन तपाईँ हो? ओ my God, यसरी घुम्नु पर्ने रहेछ लाइन त। ओहो, तपाईँहरू पनि थाल बोकेर? अनि दुईवटा थाल, एउटा मेरो लागि? ए ओके, ल ल ल। ए यो चाहिँ फेरि कसको लागि? ओहो ल, आज त के हो लाइन त खतरा छ त आम्ने हाम्रो खानाको त। बाफ्रे वाक टुङ्लिक्कै यहाँ घुमेको रहेछ क्या लाइन। यो खानाको लाइन है हाम्रो, खानाको लाइन है साथीहरू, खानाको लाइन हो यो। श्रमदाताहरू होइन थाल खान।
खानाको सामान सिक्नलाई टाइम लाग्यो नि, गाह्रो भयो त हामीलाई त।
म पूर्वबाट। यो यहाँ चाहिँ के छ तपाईँहरूको यहाँ? 24 36 3 के हो यो?
यो हामी स्कुलबाट आएको कि अनि कतिजना आएको छौँ भनेर हो कि भरे हामी टोटल 37जना स्टुडेन्ट अनि 4जना स्टाफ।
ए कतिजना आछ? कुन स्कुलबाट आउनुभएको तपाईँहरू चाहिँ? कुन निकेतन?
हामी निकेतनबाट आएको।
ओहो, भनेपछि पाइप तान्नुभयो आज?
4 नम्बरमा पुगेको थियौँ। अब जिन्दगीमा फर्स्ट टाइम गरेको, साह्रै रमाइलो पनि भयो।
भनेपछि पहिलोचोटि पाइप ताने भनेपछि स्कुलमा चाहिँ पढ्नु भएको थियो, श्रम
भन्ने पढेको मात्रै, आज चाहिँ रियलमै गरेँ।
पढेको मात्रै। कतिको आवश्यक रहेछ त काम गर्नु चाहिँ भनेपछि?
काम गर्नु एकदम आवश्यकता रहेछ र के बुझ्यो भने पानीको महत्त्व चाहिँ साह्रै बुझ्यौँ।
आज साह्रै साह्रै पानी आएन भनेर कराउने, आन्दोलन गर्ने, तर ल्याउनु कतिको कठिनाइ रहेछ भन्ने बुझ्यो नि त आज होइन?
आज
यस्तो पारी डाँडादेखि यता सार्दै जस्तो थाप्दा त्यो पाइप बनाउनेहरूले
अनि भनेपछि आज त्यो लेसन सिक्यो।
सिक्यो। अब जिन्दगीमा त्यस्तो गल्ती गर्दिनँ भने।
ल आउ जिन्दगीमा यो हो नि त तरिका, सबैलाई हो। ल ठिक छ, ओके। ल यसरी चाहिँ रमाइलो छ। श्रमदानमा छौँ यति बेला हामी। श्रमदानको खाना खानुको छुट्टै मजा। यताबाट छिर्छु ल दिदी म। हेर्नुहोस् अब आज तपाईँलाई म यो खानाको भिडियो देखाइरहेको छु यहाँ। यहाँ चाहिँ हाम्रो खानेको टिम पनि यहाँ छ। यसो खानेको टिमहरू छ। खाना खाँदै हुनुहुन्छ दाईहरू, बडा मजाले खाना खाँदै हुनुहुन्छ आज। कोही त्यो गाडीको फेदामा बसेर पनि खाँदै हुनुहुन्छ भने ल तपाईँहरूलाई यो दृश्य तपाईँलाई अहिले मैले देखाइरहेको छु। यो दृश्य चाहिँ आज श्रम गर्नुहुने महानुभावहरूलाई चाहिँ यहाँ खाना अझै जङ्गलमै आधीभन्दा ज्यादा छ जङ्गलमा पनि। त्यसले गर्दाखेरि अत्यन्तै धेरै श्रमदाताहरूको भिड हामीले देखिरहेका छौँ यति बेला यहाँ। उहाँहरू खानाको लागि रेडी अवस्थामा छ। भन्नुहोस् है तपाईँहरूलाई के के चाहियो, त लास्टमा भन्ने मात्र होला नि।
सब्जी लिएर आउँछु भनेर त कता हराउनु भएको?
खै अनि त्यहाँ त अनि प्याक भयो नि त नि। यस्तो मजाले बसेर खानुको छुट्टै मजा छ है। आमामामा ल हेर्नु त मिठो छ नि,
किनभने यो खाने चाहिँ रमाइलो एउटा पिकनिक जस्तो पनि हो।
पिकनिक जस्तो पनि हो होइन?
काम गरेको त बिर्सिहालिँदो रहेछ।
बिर्सिन्छ है।
अघि त्यत्रो दुःख गरियो होइन, अहिले त आनन्द भयो।
आनन्द भयो। जस यो खाएकोले पनि सराप्दैन भनेपछि होइन? ठिक ठिक। ल एकदम यस्तो रिल्याक्स पारामा खाँदै हुनुहुन्छ उहाँहरू। यो हो नि त, सानो नानीहरू पनि रहेछ यहाँ। है साथीहरू, धरानमा चाहिँ यस्तो छ है, श्रमले चाहिँ परिवर्तन हुँदैछ। सबै मिलेर बसेर चाहिँ यहाँ खाना खाइँदैछ। तपाईँको चाहिँ नुन हो?
हजुर।
ए उहाँ चाहिँ खोर्सानी, उहाँ चाहिँ चना मटर केरा चाहिँ होइन, मुला गाजर,
म चाहिँ लिएर गएँ है।
ऊ के भन्छ काँक्रो। अनि यो च्यौवाला चाहिँ खोइ?
ए हो,
च्यौवाला चाहिँ खोइ? तपाईँको चाहिँ साग भेजलाई हो।
हजुर, यो भेजीलाई हो, भेजलाई हो। हजुर,
यो चाहिँ केलाई हो? यो पनि भेजलाई नै हो।
यो सबैलाई।
यो चाहिँ
अलिकति मात्र हाल्छु न, त्यति होइन।
ल ठिक छ। ल यो त आफ्नो त मिलिहाल्छ नि सबैलाई।
मेरो चाहिँ सबैलाई मिल्ने हो, मतलब सबैले लिनुहुन्छ क्या यो।
अँ मैले बुझेँ त, त्यही त।
यो भेज हो।
पाइप तान्दा तान्दा हरू अब प्रमाणै देखाउनु पर्यो हो, मैले भने मेरो सबले लाउनुहुन्छ।
त्यही भएर जुत्ता उक्लेको रहेछ, त्यही भएर जुत्ता बिचरा
तपाईँ हुरुकै हो? यी यो हो त। यी आज काम गर्दाखेरि जुत्तै उख्री यस्तो भयो नि।
ए श्रमदानमा जाँदा मेरो जुत्ता यस्तो भयो भन्नु त
ए के गर्नु गाह्रो छ हो, स्पोन्सरहरू छैन
आउँछ क्या अब त देखेर।
होइन, नदेखाउँ, जे छ मेरो जुत्तै ठिक छ। ल है, ल खाना चाहिँ खानुहोस् है, खानुहोस् है। खाना यहाँबाट पाएन भने मलाई भन्नु है। अरे क्या ल, यति आनन्दका साथ यहाँ हामी थाल खाली हो यो।
हजुर, यहाँ पस्किनुलाई चाहिन्छ होला नि त अहिले।
ए त मैले खाउँ खाउँ लागेर नि।
खाना पस्किनु दिदी म त अन्त यहाँ चाहिन्छ भनेर मैले
ड्रम छ यो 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 पनि हो।
दुईटा छ।
चारवटा ड्रम।
मेरो थाल हो, अब म पनि भात खानु। तपाईँको पनि थाल छ। अब यो चाहिँ मेरो थाल हो।
म पनि भात खानुलाई रेडी हो, थाल बोकेर हिँडिरहेको छु, थाल बोकेर हिँडिरहेको छु। आज खाना खानुलाई थाल बोकिरहेको छु है मेरो पनि।
खै त अनि ल्याउनु भएको?
खोइ तपाईँको थाल?
नमस्ते, मेरो नानीहरूले बोक्दैछ।
यहाँ बिचमा छिर्नु न, कहाँ हो यहाँ?
ए, थाल म लाइनमा बसिरहेको छु अरे के।
पत्रकारजी चाहिँ हामी निकेतनबाट है हजुरहरू,
बस्नु पऱ्यो नि त दाइ होइन, सबै निकेतन स्कुलबाट है उहाँ चाहिँ। हाम्रो सबै ग्रुप निकेतनको हो।
ग्रुपहरू। हेलो
ओहो ल
भाइ, खोइ थाल लिएर आइज न।
थाल ल्याऊ।
ओ तिमीहरूलाई खाना खानेमा मिलाइदे त थाल। तिमीहरूको एउटा ग्रुपमा बस्न।
अब ह्याप सार्नुपर्छ, हामी लाइनमा छौँ, यत्रो अगाडि लाइन छ है साथीहरू। मेरो लाइन अघिदेखि यहाँ थियो, मेरो लाइन यहाँ थियो नि त होइन दाइ अघिदेखि। त्यसले गर्दाखेरि चाहिँ म यहाँ बसेको। बुनरलाई भोक कतिको लागेछ? अलिअलि पाइप तानेर गलेको अवस्था छ।
निकै पाइप तानेर गलेको अवस्था छ निकेतनको विद्यार्थीहरू।
होइन, अब काम पनि गर्ने, हामी खाने पनि हो नि त होइन सर।
हो, एकदम धुस्रै फुस्रै काम गर्ने।
ए, डराउनु हुँदैन। दोस्रे फुस्रे यी जुत्तै च्यातिन्जेल काम गरेको छ आज, हेर्नु त।
ए यता पनि देखाउनु त ल।
ए जुत्तै च्यातेर दुवै ए चाकै बिग्रिएछ, चाको टुइकै खुस्किएछ नि त।
यहाँ भात पकाउँदा चिप्लेर चाक यस्तो भयो।
अनि भात नखानु,
कमान सिंह यहाँ हेर्न,
पहिला खाने अनि बोल्ने पावर आउँछ।
यहाँ म इन्टरभ्यू लिँदैछु अब कमान सिंहकै।
अनि होइन, आज मैले पनि पाइप ताने कि भिडियोभन्दा ज्यादा पाइप ताने क्या आज मैले। थाहा छैन होला नि त नि। आज मैले काम गरेँ कि दिदी, त्यो भएर भात
कतिवटा पाइप तान्नुभयो सर?
आज मैले एउटा चाहिँ ताने पाइप,
एउटा थाल एउटा पाइप तान्नुभयो जो।
पाइप ताने नि खतरा, यहाँ हातै यस्तो भइरहेछ है।
ए हो, जुत्ता पनि च्यातिएछ।
जुत्ता पनि च्यात्यो।
अब यो जुत्ता स्पोन्सर गर्ने को होला?
होइन, म त यसलाई तारले बाँधेर भए पनि लाउँछु नि।
गोल्ड स्टार आउँदैछ,
खतरा हुनुहुन्छ।
आयो नि त भइगयो नि। ल हाम्रो यहाँ आजको यत्रो खाना खाइराख्नु भएको छ, त्यसको कोअर्डिनेट हाम्रो शिव नाना हुनुहुन्छ। दिदी नमस्कार। हजुर नमस्कार।
नमस्ते नमस्ते भाइ।
के छ आजको खाना, कसरी खुवाउँदै हुनुहुन्छ?
हजुर
यतिका मान्छेहरू धेरै छ, के के खानामा छ र दाताहरू को को हुनुहुन्छ भनिदिनुहोस् न अलिकति।
हजुर। ल, सबैभन्दा पहिला चाहिँ हाम्रा दाता सीतामाया राई नाना अनि रतन कुमार दाजुलाई चाहिँ म सेवा भन्न चाहन्छु। उहाँहरूको एकमात्र सन्तान विदेश राई भन्ने थियो, आफ्नो छोरा, एकै छोरालाई पनि उहाँले गुमाउनु भएको छ र उहाँहरू चाहिँ धरान 9 बगैँचा लाइन हाल युकेमा हुनुहुन्छ र उहाँहरूको छोराको आत्माको शान्तिको कामना गर्दै होइन, आत्माले शान्ति पाओस् भनेर आजको हजारौँ श्रमदाताहरूलाई पिउने पानी होइन, अनि खाजा खाना सबै थोक चाहिँ उहाँहरूले चाहिँ 1,01,000, सुरुमा चाहिँ 51,000 पठाउनु भएको थियो। अब अहिलेको कोखा दुईको माहौल हेर्दाखेरि चाहिँ 1 लाखले पनि नपुग्ने अवस्था स्थिति छ होइन।
हो हो, मिनिमम पनि 1 लाख रुपियाँ चाहिँ अहिले खानामा जान्छ भनौँ न।
1 लाख रुपियाँ चाहिँ अहिले खानामा जान्छ होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ सोध्ने गरेको छु, अब तपाईँहरूले पठाउनु भएको पैसा यति छ, थप्नुहुन्छ कि कोही दुईजना मिलाएर चाहिँ खुवाउँ भनेर म चाहिँ पहिला सोध्छु होइन। अब कोही दाता चाहिँ अब होइन किन भन्नु भएन, हामी आफै थप्थ्यौँ भनेर भन्नुहुन्छ, म चाहिँ सोध्ने गरेको छु। त्यसपछि उहाँले चाहिँ फेरि 50,000 पठाउनु भयो अनि बहिनी मिनु बहिनीको हातबाट होइन। पहिला पनि मलाई घरमै बोलाएर दिनुभएको थियो, योचोटि 50,000 घरमै बोलाएर दिनुभयो। अनि त्यसले गर्दाखेरि आजको सम्पूर्ण होइन, अब के अरे आजको डल्लै सुँगुरै भनौँ न, अब डल्लै।
ए डल्लै सुँगुर।
अब अहिले चाहिँ मैले के गरेको छु भनेदेखि अब श्रमदानको नाममा चाहिँ अब काटमार गर्ने मन लागेन। अनि जति चाहिँ कि त्यो सुँगुर काटेको त्यो अब हाम्रो ज्ञानु भाइको आफन्त होइन, त्यो सुँगुर जति केजी हुन्छ त्यति नै त्यो सबै चाहिँ ल्याइदिनु होला भनेको थिएँ मैले।
ए हजुर हजुर,
अनि पिस गरेर ल्याइदिनु होला भनेको थिएँ। 70 केजी, 70 केजी।
70 केजी।
अनि कुखुराको मासु 10 केजी थियो, तर यहाँको माहौल हेर्दाखेरि चाहिँ पुग्दैन जस्तो लागेर फेरि पनि गएर 10 केजी थपेँ। अनि 3 बोरा चामल लिएर आजको 200 बोरा चामल, ए 200 केजी चामल, अनि सुँगुरको मासु 70 केजी, अनि कुखुराको मासु 20 केजी, अनि के अरे 90 केजी मासु, अनि मासु नखानेहरूको लागि साग होइन, अनि च्याउ छ।
70, 20 केजी, 90 केजी मासु।
अनि त्यसै गरेर सबैलाई जस अब कसैले हाम्रो दुईजना चाहिँ यहाँनिर मासु मांस केही नखाने छ, उनीहरूको लागि चाहिँ दही पनि ल्याइदिएको छु मैले आज होइन।
हो हो हो।
अब हाम्रो के अरे हाम्रो भनौँ हाम्रो काम गर्नेहरू यत्रो टन्टलापुर घाममा काम गरिरहेको थियो, उनीहरूलाई एक कार्टुन कोक फेन्टा पनि लिएर चाहिँ नि त्यो पनि मैले खुवाएँ
हजुर हजुर
दिदीले
हजुर हजुर।
होइन।
बोल्दै हुनुहुन्थ्यो, अब अर्कोपल्ट चाहिँ दुईवटा लाइन बनाएर दुईतिर राखेर चाहिँ अलिक सहज बनाउनु पर्छ दिदी।
हजुर। अनि योचोटि अब यस्तै भयो। अनि अब चाहिँ यस्तै ठाउँ भएछ भने दुईवटा लाइन बनाएर एकदम सिस्टमेटिक तरिकाले चाहिँ दुई लाइन बनाएर खाना बाँड्ने, एक साइड चाहिँ भेजको, एक साइड चाहिँ के अब नन भेजको, अनि थप्ने पनि छुट्टै बनाएर चाहिँ त्यसरी चाहिँ बाँड्ने मैले चाहिँ आज चाहिँ मैले त्यो महसुस गरेँ। अब धेरै त त्यस्तो लाइनमा होइन, अझै लाइनमा छ।
अझै पनि लाइन थुप्रै छ, हेर्नुहोस् न।
यो लाइन त तपाईँले अझै अघिको लाइन यस्तो दामी थियो, अघिको लाइन चाहिँ टक्कै
हो हो, अघिको लाइन पनि छ, मैले खिचिसकेको छु।
ए अघिको लाइन चाहिँ यस्तो यहाँ तुरिएको थियो क्या, यहाँ यस्तो भएको थियो क्या, यस्तो भएको थियो, सी थियो होइन, अहिले चाहिँ एस भएको छ।
ए सी जस्तो। अँ अँ।
अब अर्को नाचोटि चाहिँ यति धेरै नै श्रमदाता हुनुभएछ भनेदेखि चाहिँ दुईवटा लाइन बनाउँछु, दुईवटा लाइन बनाउने अनि थप्ने पनि एक ठाउँ बनाएर चाहिँ एकदम सिस्टमेटिक तरिकाले अर्को नाचोटि चाहिँ यति धेरै लाइन बस्न नपरोस्, थाकेर आएको बेलामा कति लाइन बस्नु परेको भनेर चाहिँ सायद होला।
हो हो
तर अनुशासित भएर हाम्रो श्रमदाताहरू एकदमै अनुशासित हुनुहुन्छ होइन।
हो हो हो।
अब थाल पनि थटाउनु भएको छैन, भोक लाग्यो नि भन्नुभएको छैन, गर्मी भयो तिर्खा लाग्यो नि भन्नुभएको छैन।
अँ अँ।
पानी पनि छ, आजको यो सम्पूर्ण पानी पनि मैले लिएर आएको छु होइन, पानी पनि छ। तपाईँहरूले पानी चाहिँ खेरो नफालिदिनु होला, सेयरिङ गरेर पानी पनि पिउनु होला भनेर भन्न चाहन्छु। त्यसले गर्दा हजुर हजुर
अनि दिदी सुन्नु न, जस्तै अब दाताले यसरी पठाउनुहुन्छ, तपाईँ यहाँ कोअर्डिनेट गर्नुहुन्छ, कतिको अप्ठ्याराहरू कठिनाइ हुँदो रहेछ दिदी यो सहजकर्ता गर्दाखेरि?
हजुर हजुर हजुर। अब सहजकर्ता अब खासै भन्नुपर्दा चाहिँ मलाई त्यस्तो असहज चाहिँ हुँदैन होइन।
हजुर।
अब कोही कोही बेला अब प्राविधिक अब ऊ पनि हुन्छ नि त, जस्तै अब सबैभन्दा अप्ठ्यारो अनि मलाई चाहिँ एकदमै गिल्टी फिल चाहिँ जुन माथि हाम्रो जुट पाखीमा खाना पकाएर चाहिँ यता फुलबारी ल्याएको थियौँ नि, हो त्यतिखेर चाहिँ अब त्यतिखेर चाहिँ धेरैजना चाहिँ भोकै हुनुभयो, त्यतिखेर चाहिँ धेरैले मलाई गाली गर्नुभयो अरे क्या।
अँ अँ। अँ
त्यो सम्झिँदा चाहिँ मलाई कस्तो साँच्चै भन्नुपर्दा चाहिँ म कस्तो लाग्छ क्या, भाव विह्वल हुन्छु क्या। हामीले कति कठिनाइ भएर पुग्छ कि पुग्दैन भन्दै अब मनमा कति त्रासपूर्ण हुँदै अब मनमा त मजा कति खुसी भएर बोलिरहेको छु नि, भरे मेरो मनमा त छ नि अब यत्रो अब होइन बा भरे पनि नपुग्ने हो कि भन्ने पनि छ होइन।
कतिले खानु पायो होइन? अँ। हो हो।
तर श्रमदाताहरूले ती कुराहरूलाई पनि चाहिँ कि अब मूल्याङ्कन गर्नुपर्छ, अनि त्यो पनि सोचेर बोल्नुपर्छ अलिकति अब होइन। एउटा गोपनीयता भन्ने कुरो एउटा चाहिँ कि अब होइन, अब के बोल्ने के नबोल्ने होइन, के भन्ने होइन।
होइन, अब फेरि यहाँ अब हजारजना मान्छे हुँदाखेरि चाहिँ अलिकति समस्या त एक दुईजनासँग हुनसक्छ त्यस्तो होइन?
हजुर हजुर, समस्या त हुन्छ, एक दुईजना त हुन्छ, तर चाहिँ अब त्यो समस्या
तर दिदी त्यति बेला त धेरै नै हार्ड भएको थियो नि त तपाईँहरूलाई होइन कि अरू सबैलाई, तपाईँहरूलाई पनि भयो होइन, किनकि डिभाइड गर्नुभयो नि त खाना होइन, तल लाने माथि लाने, अनि त्यही त।
कति हजुर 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 लाने राख्ने होइन। त्यसरी हुँदा चाहिँ एक ठाउँमा खाना पकाएर अर्को ठाउँमा पुऱ्याउनु पर्दाको समस्या चाहिँ धेरै हुन्छ क्या। त्यो समस्याको बारेमा चाहिँ हाम्रो मेयर साहबले नि सोच्नुपर्छ भन्छु क्या म चाहिँ। किन भन्नुहुन्छ भन्दाखेरि अब होइन, अब हामीले पाइप बोकाइ हामीले श्रम शोषण, कति मान्छेले चाहिँ श्रम शोषण गर्दैछ भनेर भन्छ नि त होइन।
हो।
हामीले चाहिँ कि अब श्रम गर्न आउनुहोस् भनेर जबरजस्ती त हामीले बोलाएको होइन, र श्रमदाताले पनि बुझ्नुपर्छ होइन। यो कुनै बिहे पनि होइन, कुनै भोज पनि होइन, यो कुनै वनभोज पनि होइन होइन। त्यसले
सो इच्छाले होइन?
श्रमदाता अब होइन, हाम्रो मनकारी दाताले स्व इच्छा स्वत स्फूर्त होइन, मेयरको कामलाई, श्रमदाताहरूको कामलाई, अब भान्सीहरूको कामलाई मध्यनजर गरेर ओहो हामीले चाहिँ बरु चाहिँ कुनै चाहिँ के अब म चाहिँ के भन्छु भने अब नहिँड्ने बाटोमा हामीले एउटा के अरे पाटी पौवा बनाउनु भन्दा भोकाइराखेको तिर्खाइराखेको हाम्रा श्रमदाताहरूलाई चाहिँ खुवाउनु महान हो भनेर भन्छु होइन। नबोल्ने ढुङ्गाहरूलाई हामीले भेटी चढाउनु भन्दा होइन, बाटै बटुवाइ नहिँड्ने ठाउँमा चाहिँ कि हामीले पाटी पौवा बनाउनु भन्दा भोकाइराखेको तिर्खाइराखेको हामीले जनताहरूलाई होइन ती पेटहरूलाई एक छाक खानु दिनु होइन, तिर्खा लागेका राखेको बेलामा अनि एक घुड्की भयो भने पानी दिनु, त्यो महान हो भनेर भन्छु। र हाम्रा महान मनका धनी आजको अब आदरणीय नाना सीतामाया राई रतन कुमार दाजु हुनुहुन्छ, उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु।
दिदी
हस्, धेरै धेरै धन्यवाद
हस् हुन्छ।
उहाँहरू चाहिँ के धरानमै बस्नुहुन्छ
दिदी। ल
धरान 9 बगैँचा लाइन, हाल चाहिँ उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ,
कि?
ल, आज उहाँको
अहिले चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आजको खाना अब मैले हिसाब गरिसकेपछि उहाँलाई चाहिँ मैले चेक पेस गर्नुपर्ने हुन्छ।
श्रमदाताहरूलाई चाहिँ खाना खुवाइसकेको छ।
इन्तजाममा त्यसपछि उफ्रिएछ भने त्यो उफ्रेको पैसा म चाहिँ।